ल, गुड इभिनिङ है सबैलाई। यहाँको समयअनुसार यहाँ चाहिँ करिब 8-9 बजे साँझको। आज चाहिँ म मेरो छोटो भ्लग्समा चाहिँ यहाँहरूलाई welcome गर्दै, म बस्ने एउटा फ्ल्याटमा चाहिँ एउटा सानो गार्डन छ है। त्यो गार्डनमा चाहिँ यहाँ विभिन्न किसिमको फुलहरू लगाएको छ। यसमा चाहिँ म थोरै यसलाई चाहिँ पानी दिन गइरहेको छु। यो चाहिँ एकदम यहाँको मान्छेहरूले चाहिँ विशेष गरेर घरहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम गार्डनहरू बनाएर राखेको हुन्छ। यहाँको घरको एउटा बुढाबुढी बाजे बजै हुनुहुन्छ, उहाँ चाहिँ आज आउनु भएको छैन घरमा। र आज चाहिँ म थोरै यो गार्डन चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। Let's see. ल हेर्नुहोस्, अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ है, यस्तो गरेर घरको उसमा चाहिँ त्यो राखेको हुन्छ है, फुलहरू सजाएर राखेको हुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ म थोरै यी पानी दिन गइरहेको छु है यसमा चाहिँ। ल हेर्नुहोस्, यसमा चाहिँ म थोरै पानी दिन गइरहेको छु। ल हेर्नुहोस् है। ल अब म चाहिँ थोरै यहाँबाट माथि उक्लेर है, अनि तपाईँको यहाँ चाहिँ पानी। ल हेर्नुहोस्, अब म चाहिँ त्यो गरेर यो बगैँचाहरूलाई चाहिँ बगैँचामा चाहिँ गार्डनमा चाहिँ पानी दिन गइराखेको छु। हेर्नुहोस्, ओइलिराखेको छ। समर सिजन है, समर सिजन भइसकेको छ यहाँ। अनि मैले चाहिँ पानी चाहिँ तपाईँको, ल हेर्नुहोस्, यी ओ ल हेर्नुहोस्, यसरी दिने हो क्या पानी हो। अनि ल हेर्नुहोस्, यस्तै गरेर गार्डनमा चाहिँ मैले पानी दिइराखेको छु। हेर्नुहोस्, यहाँ चाहिँ विशेष गरेर बुढा बुढी बजै हुनुहुन्छ यो घरको साउनेर चाहिँ है। अनि तपाईँको ल हेर्नुहोस्, यस्तो गरेर सजाएको हुन्छ कि यहाँ है। एकदम यो बाजे बजैहरूले चाहिँ यो फुलहरू एकदम लगाउने सजाएर राख्ने बानी छ है। अनि प्रायः जसो यो फ्ल्याटमा चाहिँ, तलको फ्ल्याटमा चाहिँ हामी बस्ने भएर विशेष रूपमा चाहिँ यो यसो छुट्टीको समयमा घरमा बसेको टाइममा चाहिँ यो गार्डनहरूलाई चाहिँ जस मैले पानीहरू दिन्छु कि मैले है। यो हेर्नुहोस्, यहाँ पनि छ है, दिइरहेको छु यहाँ माथि पानी मजाको छ है। फुलहरू हेर्नुहोस्, ल ओहो यस्तो छ, एकदम सजाएर आउनुहुन्छ कि एउटा बुढा अब 85 त होला है बाजे बजै, तैपनि अब आफ्नो घरलाई चाहिँ एकदम है फुलहरू सजाएर आउने गर्नुहुन्छ सधैँ। समर टाइम भएर फुलहरू चाहिँ एकदम मजाले फुलिरहेको छ। हेर्नुहोस् है, तपाईँहरूले देख्छ अब चाहिँ होइन है। अनि यस्तो छ यहाँ पनि यो चाहिँ अब फुलहरू समर भएर एकदम समर समयमा चाहिँ यहाँ फुलहरू चाहिँ गार्डनमा सबैको घरमा चाहिँ गार्डनमा चाहिँ फुलहरू यसरी गरेर फक्रिराखेको देखिन्छ है। अनि तपाईँ हेर्नुहोस्, यहाँ छ, यस्तो छ यहाँ, मैले यहाँ पनि दिइरहेको छु फुलमा पानी है। हेर्नुहोस्, तपाईँको पानी चाहिँ यसरी दिनुपर्छ कि है। ल हेर्नुहोस् त, अनि म आएँ यहाँ, यहाँ पनि अब फुलिराखेको छ है, यता पनि फुलिराखेको छ हेर्नुहोस्। बिस्तारै बिस्तारै पानी चाहिँ यसरी दिइराखेको छु है। हेर्नुहोस्, विशेष गरेर यहाँ यस विन्डोको छेउछाउतिर चाहिँ विशेष गरेर यस्तो राखेको हुन्छ कि गार्डन सजाइराखेको छ है बाजे बजैले, हेर्नुहोस्। अनि यहाँ पनि फुलिरहेको छ, यहाँ हेर्नुहोस् यो फुलहरू, ए यता त्यो पुरै यस्तो राखिराखेको हुन्छ कि फुलहरू सजाइराखेको छ यहाँ, उता पनि छ, यता पनि छ है। यो घरको अगाडि चाहिँ यस्तो गार्डन बनाएको छ यहाँ, तपाईँ यहाँ देख्नु सक्नुहुन्छ। हाम्रो गाउँघरकोमा पाइने लेकतिर पाइने एउटा लिसो भन्ने हुन्छ है, यो हो यहाँ। अनि हामी यसरी आउँदा यहाँ पनि दिनु मजाले परेको छ। ल हेर्नुहोस् कि यसलाई पनि दिनु पऱ्यो कि मजाले फुलिरहेको छ यहाँ। ल हेर्नुहोस्, आज चाहिँ छोटो मेरो भ्लग चाहिँ आफ्नै आफू बस्ने फ्ल्याटको गार्डनहरू चाहिँ थोरै तपाईँहरूलाई देखाउँदै है। आजको इभिनिङ हो यहाँ, अब 8-9 बजे यहाँ, अब त्यही पनि समय चाहिँ यस्तो छ है। अनि तपाईँ म थोरै हेर्नुहोस्, यहाँ चाहिँ यस्तै मजाले फुलिरहेको छ फुलहरू है, यो हेर्नुहोस् त। ओहो, अनि उता थोरै गार्डन छ उता है हो। अनि यता छ तपाईँको यो घरको अगाडि फुलहरू, त्यो भइहाल्यो है। ल हेर्नुहोस्, यो भइहाल्यो। यहाँ घरको अगाडि चाहिँ यस्तो राखेको हुन्छ यहाँ। ऊ माथि पनि झुन्डाएको छ, ऊ त माथि पनि झुन्डाएको छ है, मजाले फुलिरहेको छ यहाँ। डिफ्रेन्ट कलरको फ्लावरहरू चाहिँ है फुलिरहेको छ यहाँ, हेर्नुहोस् त। ल हेर्नुहोस्, यो हो आयरल्यान्डको। ल हेर्नुहोस्, डिफ्रेन्ट कलरको छ क्या यो फुलहरू यहीँ, हेर्नुहोस्। ल आज चाहिँ मैले छोटो भ्लग्समा चाहिँ यहाँ हामी बस्ने फ्ल्याटको अगाडि चाहिँ त्यो सानो गार्डनमा चाहिँ फक्रिराखेको फुलहरूलाई थोरै पानी पनि दिइयो यसमा है। अनि थोरै भ्लग्स पनि बनाउन, भ्लग पनि भनेर चाहिँ यस्तो आएको है। अनि यसो गरेर हेर्दा चाहिँ यो चाहिँ थोरै अगाडि गार्डन छ। यो गार्डनमा चाहिँ फुलहरू चाहिँ यस्तो मजाले फुलिरहेको छ क्या, हेर्नुहोस् है, हेर्नुहोस् त। अनि यसले चाहिँ एकदम सुगन्ध बढाउँछ क्या होइन, यस्तो बाहिर निस्क्यो फक्रिएको फुल देखिन्छ है, एकदम मनोरञ्जन हुन्छ कि, रमाइलो हुन्छ मनहरू पनि है। अनि हेर्नुहोस् यहाँ चाहिँ यस्तो कलरको, ल हेर्नुहोस्। ल त्यो भन्दै मेरो छोटो भ्लग चाहिँ आज म बस्ने रुमको अगाडिपट्टिको गार्डनमा थोरै पानी पनि दिइयो है। अनि पानी यो फुलहरूमा पानी दिँदै थोरै फुलहरूसँग रमाउँदै हेर्नुहोस् है। ल हेर्नुहोस्, यी पानी यहाँ छ, यी रमाउँदै मनोरञ्जन लिँदै मेरो छोटो भ्लग चाहिँ यहाँहरूलाई सेयर गर्दै म मेरो भ्लगबाट बिदा हुन चाहन्छु। Stay tune, bye bye.